ताप्लेजुङको सिदिङवा गाउँपालिकाको काली खोलामा अवस्थित तिम्बुङ पोखरी पछिल्लो समय आन्तरिक पर्यटक माझ लोकप्रिय हुँदै जान थालेको छ। फुङलिङबाट करिब 7 घण्टा गाडी यात्रा र एक दिनको पैदल यात्रापछि पुग्न सकिने पोखरीमा पछिल्लो समय घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरू बढेका हुन्। कठिन यात्रा भए पनि यहाँ पुगेपछि प्रकृतिको काखमै बसेको अनुभव हुने पदयात्री बताउँछन्।
चाहिँ एकै शब्दमा स्वर्ग भन्न रुचाउँछु, किनभने म यति धेरै हाइटमा अनि यहाँ आएको चाहिँ फर्स्ट टाइम हो। एकदम रमाइलो लागिरहेको छ, मैले वर्णनै गर्न सकेको छुइनँ।
पोखरी झन् एकदम सुन्दर देखिँदो रहेछ। यो चाहिँ एकदम ऐतिहासिक पनि रहेछ। यो हिन्दू धर्म लगायत यो किराँतहरूको पनि एकदमै यो त्यो के भन्छ पर्यटकीय भन्दा पनि तीर्थस्थल जस्तो पनि रहेछ।
बाटो अलिक जे जस्तो भए पनि एकदमै यो मनमोहक दृश्यहरू छ, आउँदा एकदमै खुसी लाग्यो, रमाइलो पनि हुँदैछ। र तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने यो ठाउँ एकचोटि आइदिनु हुन म अनुरोध पनि गर्छु।
तल्लो क्षेत्रमा घना बस्ती, मान्छेको क्रियाकलापहरू बढ्दै गएपछि यो उसले एउटा स्वच्छ वासस्थानको खोजी गर्यो। स्वच्छ वासस्थानको खोजी गर्दाखेरि उसले अन्तिम ठाउँमा यो ठाउँ रोज्यो।
पाँचथर र ताप्लेजुङ दुवै जिल्लाबाट पोखरीमा पुग्न पैदल मार्ग निर्माण गरिएको छ। पोखरीबाट तलसम्म 4 फिट चौडाइको ढुङ्गाको सोलिङ र सिँढी निर्माण गरिएको छ। थप पूर्वाधार विकासको पहल पनि भइरहेको छ।
हामीले सक्दो यहाँको स्थानीय, हामी स्थानीयवासीहरूको तर्फबाट यो यो कामहरू गर्नुपर्छ भनेर हामीले विभिन्न प्रदेश मन्त्रालय, सङ्घीय सरकार, स्थानीय सरकारसँग निरन्तर हामीले छलफलहरू गरिरहेका छौँ।
परापूर्वकालमा यहाँबाट बन्दुक पड्किएको जस्तै आवाज आउने भएकाले यसलाई तिम्मक बरक भनिन्थ्यो, जुन अहिले तिम्बुङ पोखरीको रूपमा परिचित रहेको छ। तिम्बुङ पोखरी पर्यटनको उत्कृष्ट सम्भावना बोकेको स्थल भए पनि यातायातको अभाव मुख्य चुनौती बनेको छ। यहाँ सहज रूपमा पुग्नको लागि अझै धेरै पूर्वाधार आवश्यक छ। यदि सरकारले सडक र अन्य संरचनाहरूमा लगानी गरेमा यो स्थान पर्यटकहरूको रोजाइमा पर्ने मात्र होइन, स्थानीयहरूको आम्दानीको स्रोत पनि बन्न सक्ने देखिन्छ।